थाहा खबरमा सन्चु ब्लोनसँगै धर्मराज भट्टको नमस्कार। सुरुमा मुख्य समाचारका शीर्षकहरू।
सुनसरीमा भएको झडप र गोलीकाण्डको घटना छानबिनको लागि समिति गठन, अनुसन्धान गर्न एक हप्ताको म्याद कर्फ्यू जारी।
नागढुङ्गा सिस्नेरी सुरुङ मार्ग आजदेखि औपचारिक रूपमा सञ्चालनमा, उद्घाटन अघि स्थानीयको विरोध प्रदर्शन।
घर पहिरोले पुरिँदा म्याग्दीको बेनीमा एक वृद्धको मृत्यु। काठमाडौँमा मिनी ट्रक र स्कुटर ठोकिँदा एकजनाको ज्यान गयो।
फ्रान्सको बोर्डो सहर नजिक डढेलो भयावह बन्दै राष्ट्रपति म्याक्रोद्वारा आपतकालीन मन्त्री परिषद बैठक आह्वान।
र विश्वकप लिग 2 क्रिकेटमा नेपालले आज नामिबियासँग प्रतिस्पर्धा गर्दै।
समाचार अब विस्तारमा। सुनसरीको देवानगञ्ज गाउँपालिका वडा नम्बर 3 को कप्तानगञ्जमा गैराती भएको घटना छानबिन गर्न गृह मन्त्रालयले समिति गठन गरेको छ। गृहमन्त्री सुदन गुरुङको अध्यक्षतामा आज बिहान बसेको बैठकले मन्त्रालयका सहसचिवको नेतृत्वमा 5 सदस्यीय समिति बनाउने निर्णय गरेको हो। गृह मन्त्रालयका सहसचिव भूपेन्द्र थापाको संयोजकत्वमा गठित 5 सदस्यीय समितिलाई प्रतिवेदन बुझाउन एक हप्ताको समय दिएको छ। सुनसरी घटनाबारे आजै साँझ 5 बजे केन्द्रीय सुरक्षा समितिको बैठक बोलाइएको छ। बिहान भएको छलफलमा गृहमन्त्री गुरुङसहित नेपाल प्रहरीका महानिरीक्षक आइजीपी दानबहादुर कार्की र सशस्त्र प्रहरीका आइजीपी नारायण दत्त पौडेल पनि सहभागी हुनुहुन्थ्यो। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 मा गैराती दुई समूह बीच भएको झडपमा प्रहरीको गोली लागेर एक युवकको मृत्यु भएको छ। केही गोली लागेर गम्भीर घाइते छन्। मृत्यु हुनेमा देवानगञ्ज 3 का 24 वर्षीय ओमप्रकाश मेहता रहेका छन्। बोलबम यात्रामा सहभागी एक समूहलाई गैराती अर्को समूहले आक्रमण गरेपछि झडप सुरु भएको थियो। झडपले उग्र रूप लिएपछि स्थानीयका घर तथा पसलमा समेत आगजनी गरिएको छ। घटनाको जानकारी पाए लगत्तै नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको थियो। स्थिति नियन्त्रणमा लिने क्रममा प्रहरीले चलाएको गोली लागेर मेहताको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी निरीक्षक प्रकाश पराजुलीका अनुसार घटनामा 9 जना सर्वसाधारण, नेपाल प्रहरीका 8 जना र सशस्त्र प्रहरीका 5 जना गरी 22 जना घाइते भएका छन्। घाइतेहरूको विराटनगर स्थित विराट टिचिङ, नोबेल र न्युरो अस्पतालमा उपचार भइरहेको छ। घटनापछि जिल्ला प्रशासन कार्यालय सुनसरीले देवानगञ्ज र हरिनगर गाउँपालिकाका केही क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको छ। आज बिहान 7 बजेदेखि अर्को सूचना जारी नभएसम्मका लागि कर्फ्यू लागू गरिएको हो।
नागढुङ्गा सिस्नेरी सुरुङ मार्ग सञ्चालनमा आएको छ। आज बिहान पूर्वाधार विकास मन्त्री सुनिल लम्साल नेपालका लागि जापानी राजदूत माएदा तोरु र जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाका अध्यक्ष डाक्टर तानाका अकिही सहितका उपस्थितिमा सुरुङ मार्ग उद्घाटन भएको हो। त्यसपछि मन्त्री लम्साल जापानी राजदूत र जाइकाका अध्यक्षले सुरुङभित्र गाडी चलाएर सवारी आवागमनको उद्घाटन गर्नुभएको थियो। उद्घाटन अघि स्थानीयले विरोध प्रदर्शन गरेका थिए। नागढुङ्गा सुरुङ मार्ग पीड़ित संघर्ष समितिको अगुवाईमा आयोजित प्रदर्शनमा सहभागीहरूले सुरुङ मार्गसँगै निर्माण हुनुपर्ने आकाशीय पुल यथाशीघ्र निर्माण गर्न, सड़क पेटी फराकिलो बनाउन, आयोजनाबाट प्रभावितलाई रोजगारी सुनिश्चित गर्न, जेब्रा क्रसिङ तथा ट्राफिक लाइटको व्यवस्था गर्न र फ्लाइओभरको नाम किसीपिँडी फ्लाइओभर राख्नुपर्ने माग राख्दै प्रदर्शन गरेका हुन्। सुरुङ मार्ग पूर्ण रूपमा परीक्षण भएपछि केही दिन भित्रै सवारी साधन सञ्चालन हुनेछ। परीक्षण अवधिभर सुरुङ मार्ग भएर सञ्चालन हुने सवारी साधनले कुनै पनि शुल्क तिर्नुपर्ने छैन। कुल 2688 मिटर लामो सुरुङ मार्गमा सवारी सञ्चालन हुँदा निश्चित शुल्क तिर्नुपर्नेछ। सड़क विभागका अनुसार कार र भ्यानले काठमाडौँ भित्रिँदा 65 रुपियाँ र बाहिरिँदा 60 रुपियाँ तिर्नुपर्नेछ। मिनी बस, ट्रक र टिप्परले काठमाडौँतर्फ आउँदा 115 रुपियाँ र बाहिरिँदा 80 रुपियाँ शुल्क बुझाउनु पर्नेछ। यस्तै बस ट्रकले काठमाडौँ आउँदा 260 र बाहिरिँदा 200 रुपियाँ शुल्क तिर्नुपर्नेछ। पैदल यात्री दुई पाङ्ग्रे तथा तीन पाङ्ग्रे सवारी साधनले सुरुङ मार्गमा प्रवेश पाउने छैनन्। सुरुङ मार्ग 7 वर्ष अघि 2076 कार्तिक 4 गते शिलान्यास गरिएको थियो।
पहिरोमा परी म्याग्दीको बेनीमा एक वृद्धको मृत्यु भएको छ। म्याग्दीको बेनी नगरपालिका 3 भम्किली चिनाखेतका 70 वर्षीय लालवीर छन्त्याल सुतिरहेको अवस्थामा घर पुरिँदा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय म्याग्दीका प्रहरी निरीक्षक सागर तिमिल सिन्हाले जानकारी दिनुभयो। यसैगरी धवलागिरी गाउँपालिका 7 धारापानीको हाँडी भेरमा पहिरोमा पुरिएकी 63 वर्षीय धनकुमारी थापाको सकुशल उद्धार गरिएको छ। इलाका प्रहरी कार्यालय दरबाङबाट गएको प्रहरी टोली र स्थानीयवासी मिलेर थापालाई उद्धार गरेका हुन्। गैरातीको वर्षाका कारण सदरमुकाम बेनीदेखि ग्रामीण भेग जोड्ने अधिकांश सड़क अवरुद्ध बनेका छन्। पहिरोमा परी विभिन्न ठाउँमा पशु चौपाया र भौतिक संरचनामा समेत क्षति पुगेको छ। पहिरोका कारण कालीगण्डकी करिडोर अन्तर्गत बेनी जोमसोम कोरला सड़क अवरुद्ध बनेको छ। सड़क योजना पूर्वाधार विकास कार्यालय र स्थानीय तहहरूले अवरुद्ध सड़क खुलाउन प्रयास गरिरहेका छन्।
काठमाडौँमा मिनी ट्रक र स्कुटर ठोकिँदा एकजनाको मृत्यु भएको छ, एकजना घाइते भएका छन्। चन्द्रगिरी नगरपालिका 15-3 थाना चोकमा आज बिहान सतुङ्गलबाट कलङ्कीतर्फ गइरहेको बागमती प्रदेश 02 038 प 9897 नम्बरको स्कुटर र सोही दिशामा चलिरहेको लु 1 क 4256 नम्बरको मिनी ट्रक ठोकिएका थिए। दुर्घटनामा गम्भीर घाइते भएका स्कुटर चालक चन्द्रगिरी नगरपालिका 12 का 40 वर्षीय दीपक नेपालको उपचारको क्रममा ललितपुर स्थित बीएनबी अस्पतालमा मृत्यु भएको हो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार स्कुटरको पछाडि सवार 56 वर्षीय सुभद्रा कुमारी नेपाल घाइते भएकी छन्। उनको कलङ्की स्थित शहीद मेमोरियल अस्पतालमा उपचार भइरहेको छ। प्रहरीले दुर्घटनामा संलग्न मिनी ट्रक र चालकलाई नियन्त्रणमा लिएर घटनाबारे अनुसन्धान गरिरहेको जनाएको छ। यस वर्षको साउन महिनाको दोस्रो सोमबार आज बिहानीदेखि पशुपतिनाथ लगायत देशभरका शिवालयमा दर्शनार्थीको भीड़ लागिरहेको छ। बिहान 3 बजेदेखि नै पशुपतिनाथ मन्दिरका चारै ढोका खोलिएको पशुपति क्षेत्र विकास कोषका कोषाध्यक्ष मीना कुमारी श्रेष्ठले जानकारी दिनुभएको छ। साउने झरीको प्रवाह नगरी बिहानै भक्तजन मन्दिरमा दर्शनका लागि पुगेका थिए। यस अवसरमा पशुपतिनाथको दर्शनमा आउने श्रद्धालु भक्तजनका लागि सहज, सुरक्षित र व्यवस्थित दर्शन र विशेष पूजाको प्रबन्ध समेत मिलाइएको छ। साउन 4 गते परेको पहिलो सोमबारको तुलनामा आज पशुपति क्षेत्रमा थप व्यवस्थापन गरिएको छ। दर्शन व्यवस्थापनलाई प्रभावकारी बनाउन कोषका पदाधिकारी र कर्मचारीका साथै मन्दिर पहरागण, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, ट्राफिक प्रहरी, काठमाडौँ महानगर प्रहरी र विभिन्न धार्मिक तथा सामाजिक संघ संस्था परिचालन भएका छन्। लाखौं भक्तजनलाई सहज रूपमा दर्शन गराउने गरी तयारी गरिएको कोषका सदस्य सचिव तीर्थ श्रेष्ठले बताउनु भएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। फ्रान्सको दक्षिणी पश्चिमी सहर बोर्डो नजिक फैलिएको भीषण डढेलो थप तीव्र बन्दै गएपछि राष्ट्रपति इम्यानुएल म्याक्रोले सोमबार आपतकालीन मन्त्री परिषद बैठक बोलाउनु भएको छ। डढेलो बोर्डोबाट करिब 15 किलोमिटर दूरीमा पुगेको छ भने आगामी दिनमा 40 डिग्री सेल्सियससम्म तापक्रम पुग्ने पूर्वानुमानले आगो नियन्त्रणमा लिन थप चुनौती सिर्जना गरेको छ। हालसम्म बोर्डो सहर खाली गराउने निर्णय नभए पनि वरपरका क्षेत्रबाट 2,20,000 भन्दा बढी मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। फ्रान्सका गृहमन्त्री लरेन्ट नुनेजले आगो अनियन्त्रित रूपमा विभिन्न दिशामा फैलिरहेको भन्दै अवस्था अत्यन्त प्रतिकूल रहेको बताउनु भएको छ। गिरोन क्षेत्रमा लागेको आगोले आफ्नै हावा र चट्याङ उत्पादन गर्ने दुर्लभ पाइरोक्युमुनेक्स अग्नि मेघ समेत बनाएको छ। यस वर्ष फ्रान्समा करिब 98,000 हेक्टर वन क्षेत्र जलेको छ, जसमा 42,000 हेक्टर दक्षिण पश्चिम क्षेत्रमा मात्र नष्ट भएको छ। उता स्पेनमा पनि डढेलोको संकट गहिरिँदै गएको छ। भ्यालेन्सिया, म्याड्रिड र आविला आसपासका क्षेत्रमा नयाँ डढेलो फैलिएपछि करिब 90,000 मानिस विस्थापित भएका छन्। यस वर्ष स्पेनमा करिब 77,000 हेक्टर वन क्षेत्र डढेलोबाट प्रभावित भएको छ। प्रधानमन्त्री पेड्रो सान्चेजले जलवायु आपतकालीन अवस्था सम्बन्धी राष्ट्रिय सहमतिको आवश्यकता औल्याउँदै कठिन समय अझै बाँकी रहेको बताएका छन्। फ्रान्स र स्पेनमा हालसम्म कुल 3,30,000 भन्दा बढी मानिसलाई सुरक्षित स्थानमा सारिएको छ।
र अब खेल समाचार। आईसीसी विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजमा नेपालले आज नामिबियासँग प्रतिस्पर्धा गर्दैछ। नेदरल्यान्ड्समा जारी सिरिज अन्तर्गत नेपालले आज दिउँसो 2:45 बजे खेल्न लागेको हो। नेदरल्यान्ड्स भ्रमणमा रहेको नेपाल जारी सिरिजका सुरुवाती दुवै खेलमा पराजित भइसकेको छ। पहिलो खेलमा नामिबियासँग 8 विकेट र दोस्रो खेलमा घरेलु टोलीसँग 6 विकेटले पराजित भएपछि नेपालमाथि भारी दबाव परेको छ। लिग 2 को तालिकामा निराशजनक स्थितिबाट गुज्रिरहेको नेपाली टोलीलाई विश्वकपको ग्लोबल छनौटमा सिधै पुग्न अबका खेलहरू ब्याटिङ पक्षमा व्यापक सुधार गर्दै जित निकाल्नुको विकल्प छैन। लिग 2मा सहभागी 8 टोली मध्ये शीर्ष 4मा रहने टोली सिधै विश्वकपको ग्लोबल छनौटमा पुग्नेछन् भने पुछारका 4 टोलीले प्लेअफ खेल्नुपर्ने हुन्छ। नेपालले अब जारी सिजनका 2 र ओमानमा हुने अन्तिम सिरिजका 4 गरी कुल 6 खेल खेल्न बाँकी छ। हाल 30 खेलबाट 24 अङ्क जोडेर तालिकाको 5औं स्थानमा रहेको नेपाललाई शीर्ष 4मा पर्न बाँकी 6वटै खेलमा जित्न आवश्यक छ।
विश्वकप छनौट मात्र नभई नेपाललाई आफ्नो एक दिवसीय मान्यता जोगाउन समेत हम्मे हम्मे परेको छ। लिग टूको शीर्ष 6 भित्र पर्न सके मात्रै नेपालको ओडीआई मान्यता सुरक्षित रहनेछ।
जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
सुनसरीमा भएको झडप र गोलीकाण्डको घटना छानबिनको लागि समिति गठन, अनुसन्धान गर्न एक हप्ताको म्याद, कर्फ्यू जारी।
नागढुङ्गा सिस्नेरी सुरुङ मार्ग आजदेखि औपचारिक रूपमा सञ्चालनमा, उद्घाटन अघि स्थानीयको विरोध प्रदर्शन।
पहिरोले पुरिँदा म्याग्दीको बेनीमा एक वृद्धको मृत्यु। काठमाडौँमा मिनी ट्रक र स्कुटर ठोकिँदा एकजनाको ज्यान गयो।
फ्रान्सको बोर्डो सहर नजिक डढेलो भयावह बन्दै राष्ट्रपति म्याक्रोद्वारा आपतकालीन मन्त्री परिषद बैठक आह्वान।
र विश्वकप लिग टू क्रिकेटमा नेपालले आज नामिबियासँग प्रतिस्पर्धा गर्दै।
थाहा खबर सकियो। सन्चु र धर्मराज बिदा हुन्छौ। नमस्कार।